Hello guys, welcome to my new video. अनि आज चाहिँ मैले नयाँ भिडियो लिएर आइसकेको छु। देख्न सक्नुहुन्छ पानीपुरीको भिडियो। लुक, मैले चाहिँ घरमै पानीपुरी बनाउँदैछु। हेर्न सक्नुहुन्छ कस्तो मजाले फुलिरहेछ हैन। साइडमा चाहिँ मैले पहिल्यै पकाइरहेको थिएँ, अनि पछि चाहिँ भिडियो बनाउनु पर्यो नि त भनेर भिडियो पनि बनाउँदैछु हैन। अनि लुक कस्तो मजाले पानीपुरी बनाइरहेको छु, किनकि मैले धेरै दिन भइसकेको थियो पानीपुरी खाने भनेर। अनि पानीपुरी चाहिँ रेडिमेड ल्याएर बनाउँदै थियौँ, किनकि हामीलाई पानीपुरी भैयाले जस्तो बनाउन आउँदैन। हामी नेपालमा छैनौँ, हामी साइप्रसमा छौँ नि त। अनि मैले मजाले फुलाएँ होइन, हेर्न सक्नुहुन्छ कस्तो मजाले। साइडमा चाहिँ त्यो दाल र मासु चाहिँ इग्नोर गर्नुहोला, बिहान बनाएर राखेको थिएँ। अनि छुट्टीको बेलामा के खाने त? पानीपुरी खाने हैन। पानीपुरी धेरै दिन भइसकेको थियो खानु मन लागिरहेको थियो। अनि पानीपुरी बनाएँ मैले मस्तले एक भाँडोभरि। पानीपुरी चाहिँ रेडी भइसकेको थियो हैन। पानीपुरी, पानी, चना अनि आलुको मिक्सचर। लुक कस्तो मिठो। अनि सबले जुस खाए, अनि दाइहरूले चाहिँ बियर खाने रे, बियर। अनि म चाहिँ भन्दैछु चेस गरौँ न, चेस गरौँ भनेर। अनि सबैजनाले हामीले चेस गऱ्यौँ हैन। अनि मजाले जुस ल्याएको थियौँ, म्याङ्गो जुस थियो हाम्रो लागि चाहिँ। अनि उनीहरू अनि अब आयो पानीपुरी खाने पालो। अनि पानीपुरीमा चाहिँ टक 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 परेर
प्रोफेसनल हो क्या? प्रोफेसनल चाटवाला दाजु हो क्या?
होइन, भोलि पर्सि दुःख पाउनु रक्षाले।
परेर अनि आलु फिलिङहरू हाल्नुभयो। अनि हेर्नुहोस् कस्तो मजाले बनाएको छौँ।
दुःख
के हो रे?
अनि चौचौ चाहिँ कुरुङ
पाउनु रक्षाले भोलि पर्सि।
दुःख पाउन्न?
कुरुङको लागि चौचौ हाल्यौँ।
किन?
अनि डुबाएर पानीपुरीको झोलमा
शेषरले पानीपुरी बेचेर भए नि खुवाउँछन्।
उसले बनायो र मैले बनायो?
डुबाएर
ल
मैले त पसलै राखेको छु।
कान्छी सालिङ अहिले पहिला ल।
अनि एक एकजना पालो पालो खाऊँ भनेर एक एकजनालाई दिँदै हुनुहुन्छ।
ल खाऊ खाऊ, म भिडियो बनाएर।
अनि किशोरीले भन्छिन् मिठो छ, मिठो मिठो मिठो, लास्टै मिठो थियो है।
ल फर्स्टको
तर
के
भिडियो बनाऊँ अनि अरू भने त्यस्तै हो होइन?
अब फेरि अर्को फिल गर्दै हुनुहुन्छ हाम्रो सुनिल दाईको लागि मजाले आलु चाउचाउ।
ए आफू आफूले नै हाल न,
अनि
मिठो छ नि भने।
ल सेप सर, चियर्स।
ल
जुससँग खाँदा त मिठो लागेर अब तपाईँ उसँग खाँदा
खाइहाल्नु।
ओहो हो ओहो
कस्तो हुन्छ नि त।
खै
रियाक्सन
खाँदै नखाइ यी भने जस्तै बुढाको अचार जस्तै के मिठो छ।
हजुर
यो के हो? यो के बनाएको भन न बरु।
कल्याणले भन्छ।
कल्याणले भन्दैन अरे भिडियो बनाउने भने। न
ल
कसले बनाउने? यता बनाइदियो, उसको बनाऊ पहिला। अनि
शेषर भान्से मान्छेले खुवाउँछन् नि यार पहिले, के हो? ए खान्छन् पो र त यार, काली रोली यार खुवाउनु पर्ने बुढा।
खोइ भाइ रियाक्सन देऊ न दामी।
यो के हो भन।
ल एउटा खुवाइदिनु।
बडा रियाक्सन यता दिने हो क्या?
इतना
पेटभित्र जाओस् न अनि पो थाहा हुन्छ। मिठो गाइस, मिठो
मुखमा पनि थाहा हुन्छ,
भनेपछि मिठो रहन्छ है।
पेटमा नआए।
मुखमै थाहा हुन्छ नि।
ल खाउँ है अब। ल गाइज अब इन्जोय, आफै आफै इन्जोय गरौँ है।